ल चाहिँ नि यो अब सुन्तलाको बोट खाली भए लगत्तै अब यो सुन्तलाहरूमा मल राख्ने काम चल्दैछ यहाँ। अब आज पनि मल राख्ने काम भइरहेछ हाम्रो। ल सुन्तलाको यो फेड फेडको गाउँहरू काटेर पन्साएर अनि त्यहाँ चाहिँ मल राख्ने भाग जति गाउँ काट्ने पर्ने भएको हुँदाखेरि यीलाई हेर्नुहोस्, यसरी गाउँ काटिएको छ वरिपरि। अब यसमा खादल खनेर चाहिँ नि मल राख्ने काम हुँदैछ यहाँ। मल राख्नको लागि चाहिँ नि सुन्तलाको वरिपरि पहिला यो गाउँहरू सारे पछाडि बल्ल खन्ने भनेर यसरी हामीले चाहिँ नि आज घरको सुन्तला वरिपरि गाउँ काट्दै अनि खादल खन्ने मल राख्ने काम गरिरहेका छौँ।
मिल्दैन र। उता लैदिन्छु।
सुन्तलामा मल हाल्दै आया। आज 4 दिन भयो सुन्तलामा मल हाल्न थालेको, अझै सिद्धे छैन हेर्नुहोस्, गाह्रो छ गरी खानलाई। हेर्नुहोस् यस्तो किसिमले चाहिँ नि मल हाल्न रेडी गराएको छु। ए यो सुन्तलाको बोट भयो, यसको तलपट्टि यसरी राउन्डिङ पुरा गोलाकार उसमा यसरी खनेर मल राख्ने अनि पुर्ने भनेर सारा सुन्तलामा यसै गराएको छु है। ल हेर्नुहोस्, यसरी चाहिँ नि सुन्तलामा मल राखिन्छ हामीले। ल हेर्न सकिन्छ है। अनि छेउमा बोट छ भने अब यस्तो किसिमले अर्धचन्द्र भन्छ यसलाई, आधी भागमा चाहिँ सट्ट खोलेर अर्धचन्द्रको स्टाइलमा यसरी खनेर मल राखेर त्यसमा अनि माटोले च्यापिदिनुपर्छ। यो छेउमा भएको बोट हो है, वरिपरि खन्न नमिल्न सक्छ, त्यसैले यसलाई चाहिँ ठ्याक्क अर्धचन्द्र भन्छ, यस्तो किसिमले खन्नुपर्छ। ल हेर्नुहोस्, घरमा चाहिँ नि हामीले लगाएका यो चम्सुर भन्छ यसलाई, यो चम्सुर हो। अनि यतातिर यो पार्सीको सागहरू भयो, यो पार्सीको सागहरू बल्ल हुँदैछ, खाएर फेरि पलाउँदैछ। यो चाहिँ जुजा भन्छ हाम्रोतिर, जुजा भयो। अनि यो चाहिँ पुरा लसुन हो, यो लसुन हो है। अनि यहाँ धनियाँ पनि छ, यो चाहिँ तपाईँको यो धनियाँ हो यो। अझै मुलाहरू पनि छ, सानसाना छ अझै, त्यति ठुला त भएन। अनि आएर तपाईँको यता मैले प्याज पनि लगाएको छ, यहाँ हेर्नुहोस् अब। यो चाहिँ प्याज हो है, ओनियन। यिनी चाहिँ तपाईँको प्याजहरू यसरी लगाएको छ। यो चाहिँ प्याज हो, यस्तो यस्तो छुट्टा छुट्टै किसिमको ड्याङ बनाएर यिनी प्याज हो। अनि यो चाहिँ तपाईँको थोरै भए पनि यो लगाउँ भनेर फुलकोपी लगाएको। यो चाहिँ फुलकोपी हो है त। यो चाहिँ मल राखिसके पछाडि यसरी यो सानो पोथ्रालाई चाहिँ नि मल राखियो। यता पनि हेर्नुहोस्, यो चाहिँ वरिपरि गोलाइ नभएको ठाउँमा अर्धचन्द्र आकारमा यसरी यताबाट यहाँसम्म यसरी हालियो, अनि हाल्दैछौँ। ल हेर्नुहोस् है, मल राख्ने काम जारी छ हाम्रो। आज चौथो दिन चल्दैछ। आज भ्याउने भनेको